भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
माथि होला
सागरे रे सागरे रे हरे सा सा ग सा सा।
ल सुरु गरौँ। मनकै कुरा गर्छु मनैबाट सुन्नु।
हिँड्नु माथि अध्यक्ष।
मन आफ्नो मन कस्तो लौ आफैले गुन्नु। मन त हुन्छ चञ्चल, मन त हुन्छ चुलबुल, मनलाई फकाउनु पर्छ बालक, फकाए झैँ नत्र गर्छ सलबल। हल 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 मन हल हल हल।
उहाँलाई यस बेलडाँडी गाउँपालिकाले बधाई तथा स्वागत कार्यक्रम राखेको छ। यही स्वागत कार्यक्रमका क्रममा यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुन बेलडाँडी गाउँपालिकाका अध्यक्ष आदरणीय हरिश्चन्द्र राणाज्यूलाई हार्दिक अनुरोध। यसै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन आजका केन्द्रबिन्दु श्री कृष्णबहादुर दमाईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाल पञ्चाङ्ग समिति आजीवन सदस्य आदरणीय गणेश प्रसाद पन्तज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन सहकर्मी वडा अध्यक्षज्यूहरू 2, 3, 4 र 5 का वडा अध्यक्षज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी जनप्रतिनिधि साथीहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। लगायत यहाँ उपस्थित सम्पूर्ण आज यो बेलडाँडी गाउँपालिकाले आचार्य गुरु श्री कृष्णबहादुर दमाईज्यूलाई सम्मान तथा बधाई ज्ञापन गर्ने कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै यो
मनमै हुन्छन् कृष्ण, मनमै कंस पनि। रावण मनैले सोच्छ पाप रावण जस्तो गरिन्छ कर्म त्यस्तै आउँछ।
आचार्य गुरु श्री कृष्णबहादुर दमाईज्यूलाई प्रशंसा पत्र। समाजमा जातीय छुवाछुत जस्तो कुरीति विद्यमान रहेको परिवेशमा समेत नेपाल सांस्कृतिक विश्वविद्यालय बेलझुन्डी दाङबाट संस्कृत साहित्यमा दलित समुदायबाट पहिलो आचार्य उत्तीर्ण गर्नुभएका भीमदत्त नगरपालिका वार्ड नम्बर 3 कञ्चनपुरका निवासी तपाई आचार्य श्री कृष्णबहादुर दमाईले कञ्चनपुर जिल्लाका साथै सुदूरपश्चिम क्षेत्रकै गरिमा बढाउने कार्य गरी सनातन धर्मको रक्षार्थ अहम भूमिका खेल्नुभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा उत्कृष्ट छवि बनाउनु भएको हुँदा उहाँको उच्च मूल्याङ्कन गर्दै बेलडाँडी गाउँपालिका वासीको तर्फबाट यो प्रशंसा पत्र प्रदान गर्दछौँ। वीरबहादुर आयर, प्रमुख प्रशासकीय अधिकृत, हरिश्चन्द्र राणा गाउँपालिका अध्यक्ष। दोसल्ला ओढाई यो प्रशंसा पत्र हस्तान्तरण गरिदिनु हुन बेलडाँडी गाउँपालिकाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध।
मन कसलाई छैन दुःख, कसलाई छैन पीर। मन।
कर्मैले दुःख पीर दिन्छ सबैतिर। कहिले सुख माथि कहिले दुःख तल, कहिले दुःख माथि कहिले सुख तल, जीवन चक्र माथि तल। हल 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 मन हल हल हल।
साथसाथै बेलडाँडी गाउँपालिका पनि जुन यो बेलडाँडी गाउँपालिकाले हाम्रो वडा अध्यक्ष लगायत सम्पूर्ण टिमहरूले उहाँहरूलाई एउटा बोलाएर यस पालिकामा उहाँलाई स्वागत गर्नुपर्छ भन्ने एउटा सम्पूर्ण साथीहरूको निर्णय भइसके पश्चात हामीले उहाँहरूलाई बोलाएर यस गाउँपालिका अध्यक्ष लगायतको भूमिका अहम रहेको छ र उहाँलाई स्वागत गर्नका निम्ति यस पालिका आज यो पावन अवसरमा, आज गौरा पर्वको अवसरमा, सुदूरपश्चिमीहरूको गौरा पर्वको अवसरमा उहाँलाई यहाँ बोलाएर हामीले जुन उहाँलाई सम्मान र स्वागत गर्न पायौँ, उहाँलाई हामी धेरै गौरवान्वित भएका छौँ। त्यस अर्थमा हामी यहाँ के बुझ्नुपर्छ भने उहाँ जस्तो व्यक्तित्व जुन हामी धर्मका लागि पछाडि धेरै कुराहरू गरिरहेका हुन्छौँ, तापनि अब यो विशेष गरेर 21औं शताब्दीको अवस्थामा पनि हामीले यस्ता कुरीतिहरू हटाउनुपर्छ भन्ने जुन यो हाम्रो यो स्वागत आजको उहाँलाई स्वागत कार्यक्रम गरेका छौँ, यो पक्कै पनि सुदूरपश्चिमीहरूको लागि अथवा नेपाल अधिराज्यहरूको लागि एउटा नमुनाको काम हुनेछ भन्ने मैले भन्न राख्दै उहाँलाई।
सबै छ भन्छन् संसारमा तर सबै आफ्नो मन आफैले हो, मनको छैन।
यसपछि गुरु आचार्य कृष्णबहादुर दमाईज्यूलाई सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णले उहाँलाई बधाई तथा शुभकामना प्रदान गरिदिन हुन सम्पूर्णमा म हार्दिक अनुरोध गर्छु।
रोए पनि जान्छ जीवन, हाँसे पनि जान्छ जीवन, भन्ने हुन्छ हल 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 मन हल हल हल। मन मनमै हुन्छन् कृष्ण, मनमै कंस पनि। मन मनमै हुन्छन् राम, रावणको अंश पनि। मनैले सोच्छ पाप, मनैले सोच्छ धर्म, जस्तो गरिन्छ कर्म त्यस्तै आउँछ फल। हल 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 मन हल हल हल। मन मनमै हुन्छन् कृष्ण, मनमै कंस पनि। मन मनमै हुन्छन् राम, रावणको अंश पनि। मनैले सोच्छ पाप, मनैले सोच्छ धर्म, जस्तो गरिन्छ कर्म त्यस्तै आउँछ फल। हल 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 मन हल हल हल।
र यो धर्मशास्त्रमा कहीँ कतै कुनै ठाउँमा पनि जातीय विभेद देखेको पाइँदैन र महिला पुरुष दुईवटा मात्रै जातको वर्णन गरिएको छ र विभेदको कुरै छैन। एउटा कृष्णजीले मात्रै होइन, यदि हजुरहरू पढ्न चाहनुहुन्छ भनेपछि कसैसँग जानु आवश्यकै छैन। हामी हजुरलाई जुनसुकै जातको भए पनि हिन्दू धर्मभित्र बस्न र पढ्न वेद पुराण ज्योतिषी कर्मकाण्ड पढाउन हामी तयार छौँ। र यो विभिन्न ठाउँमा कुनै ज्ञान नभएर गुरुजीहरूले र हुँदै पनि ज्ञान पचाएर जो यो हुँदैन, यस्तो गर्नु हुँदैन, वेद पुराण पढ्यो भने यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने सजायहरू। जसरी हाम्रो सुदूरपश्चिमाञ्चल प्रदेशको बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 3 मा रहेको श्री बनारसी धाममा विक्रम सम्वत 1604 देखि 1664 सम्म हाम्रो पूर्वजले शक्तिशाली बनारसी धामलाई त्यति बेला नियुक्त गरेर दलित समुदायबाट पुजारी तोकेर बाहिर ब्राह्मण बसेर भित्र दलितबाट पूजाआजा र हवन गराएर टीका प्रसाद ग्रहण गर्ने चलन रहिआएको सबै हजुरलाई थाहा भएकै कुरा हो, नभए थाहा रहोस्। र त्यस्तै गरेर ठाउँ ठाउँमा हाम्रो गाउँठाउँमा सम्पूर्ण कुनै पनि दलितलाई जातीय विभेद छैन। तुलसीको पूजा गर्दाखेरि महिलाले हुने, पिपलको पाठ टिप्दा हुने, शालिग्राम पूज्दा नहुने, यो रूढिवादी कुरा हो। यस्तो कुरामा लाग्नु हुँदैन। यदि हिन्दू धर्मभित्र हामी छौँ भनेपछि महिला पुरुष दुईटा जात छ।
विविध समयका व्यस्तता बावजुद पनि देशभरिमै दोस्रो नम्बरमा यस बेलडाँडी गाउँपालिकाले सानो उपहार स्वरूपको कार्यक्रम, सम्मान स्वरूपको कार्यक्रम राख्नु भएकोमा यस बेलडाँडी गाउँपालिका परिवार तथा गाउँपालिका प्रमुखज्यूलाई म हृदयदेखि नमन गर्न चाहन्छु।
हामी सब।
मलाई यहाँसम्म पुर्याउने सम्पूर्ण हिन्दू सनातनीज्यूहरूमा म सादर प्रणाम गर्न चाहन्छु र आजको सभापतित्व ग्रहण गर्नुभएका यस गाउँपालिकाका अध्यक्षज्यू, यस गाउँपालिकाका उपाध्यक्षज्यू, उपस्थित सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँपालिका परिवारका सम्पूर्ण कर्मचारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार गुरुहरू, पुलिस प्रशासनज्यू, समाजसेवी बुद्धिजीवी लगायत सम्पूर्ण आमा बाबु, दिदीबहिनी, गुरुहरू र हिन्दू सनातनीज्यूहरूमा म पुनः आफ्नो शिर झुकाई नमन गर्न चाहन्छु। मैले धेरै भन्नुपर्ने कुरा अवस्था केही पनि छैन, मैले भन्दै आएको छु। मेरा लागि अहिले नसोचेको अवस्था भनौँ, मैले पढ्दै गरेको विषयवस्तु एउटा आफ्नो सनातनसँग जोडिएको छ, जसले एउटा कैयौँ शताब्दीदेखि पिल्सिएको एउटा जाति, शिल्प जाति, जुन विभेदको एउटा चाहिने पराकाष्ठमा जुन अहिलेसम्म बाँचिरहेको थियो, त्यो जातिको एउटा मुक्तिको लागि एउटा दियो जलेको छ। सायद लाग्छ मलाई त्यहाँसम्म पुर्याउनुमा हजुरहरूको नै हात छ। मलाई यस ठाउँमा प्रेरित गर्नमा हाम्रै गुरुहरूकै हात छ। म गुरु भक्ति गाउन चाहन्छु। गुरुहरूकै आशीर्वादले अहिले यहाँसम्म पुगेको छु। म उहाँका लागि पनि हार्दिक नमन गर्न चाहन्छु। यदि एउटा दमाईको छोरालाई संस्कृत पढ्न प्रेरित नगरिएको भए सायद लाग्छ अहिले पनि यो अवस्था आउने थिएन होला। विविध समस्याका बावजुद पनि मैले आफूलाई त्यस विद्या अध्ययनका लागि गुरुहरूको चरणमा आफ्नो शिरलाई अर्पण गरे मैले यो विद्या अध्ययन गरेको हो। धेरैमा देशभरिमा एक किसिमको अहिले जुन हलचल छ, जुन एउटा नयाँ परिवर्तनको एउटा चाहिने जुन सङ्घोष आएको छ, त्यसको श्रेय म गुरुहरूलाई नै दिन चाहन्छु। किनभने गुरुहरूकै कारणले गर्दाखेरि म यहाँसम्म पुगेको। अहिले पनि म दमाई, मसँग पन्त गुरु हुनुहुन्छ, नेपाल पञ्चाङ्ग निर्णायक समितिको आजीवन सदस्य र अहिले पनि हो। वास्तविक रूपले हामीले पढ्नुपर्ने विषयवस्तुमा हामीसँग बौद्धिक क्षमता नभएको होइन, रहेछ भन्ने चिज अहिले प्रमाणित भएको छ। र मेरो इतिहासमा मलाई यहाँसम्म पुगाउने अध्यक्षज्यूले पनि भन्नुभयो, तपाईँलाई त नम्बर डायल गर्दा तपाईँको नम्बर मेरो मोबाइलमा पो आउँछ, तपाईँसँग मेरो परिचय पहिला पनि रहेछ। म हजुरहरूकै सामनेमा घुमिरहेको थिएँ, मलाई थाहा छ किन घुम्थेँ भने मैले काम गर्नु पर्थ्यो, म काम गर्थेँ, बेलडाँडी गाउँपालिकामा आउँथेँ, म सबैलाई चिन्थेँ, बस्थेँ र त्यो ठाउँमा मलाई पुगाउनसम्म अहिले एउटा प्रेरणाको स्रोत मलाई चाहिँ अहिलेसम्म यहाँसम्म पुगाउन मेरो चाहिँ सबै चिज एउटा जन्म दिने बाउ र कर्म दिने बाउ हुन्छ। कर्म दिने बाउमा मेरो संस्था जनक्रान्ति नेपाली दैनिकबाट मैले पत्रिका वितरण गर्दै गरेर अहिलेसम्म यहाँ पुगेको अवस्था हो। र त्यसको श्रेय हाम्रो यही निवासी अहम भूमिका समाजसेवी प्रखर पत्रकार, उहाँले धेरैचोटि चाहिँ नेपाल सरकारबाट अवार्ड ल्याइसकेको अवस्था पनि छ। उहाँ प्रिय दाजु, आदरणीय दाजु, पूजनीय दाजु मोहन विष्टज्यूलाई पनि म मेरो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
र साथै विभिन्न किसिमको सामाजिक सञ्जालमा जुन किसिमको एउटा सङ्घर्ष चल्यो, हाम्रो शिल्पी समुदायका प्रखर प्रवक्ता समाजसेवी हाम्रो देश तथा विदेशमा बस्नुभएका हाम्रा गुरुहरू हिन्दू सनातनीजीहरू हरि विश्वकर्मा, गोकर्ण दयाल लगायत धेरै छन्, नाम म पार्नै सक्दैन। र कोटिहोममा अहिले यसरी स्थापित गराउनमा अहम भूमिका खेल्नुहुने हाम्रो श्रीकृष्ण विजय मूर्ति महाराजज्यू कोटिहोमको संस्था उहाँ चाहिँ नै, अनि यस्तै प्रवक्ता राजानन्द माण्डव्यज्यू लगायत अन्य गुरुवर्गज्यूहरूमा पनि म विशेष नमन गर्न चाहन्छु। एउटा पश्चिमको दियो पशुपतिको क्षेत्रमा गएर, पशुपतिको केन्द्रबिन्दुमा गएर आफ्नो शिरलाई झुकाई मैले आशीर्वाद लिई एउटा व्यास आसन गरेको इतिहास हजुरहरूलाई थाहा छ र अहिले आइरहेको पनि छ। सायद लाग्छ म प्रति सम्पूर्ण हाम्रो हिन्दू सनातनीज्यूहरू, हाम्रो शिल्पी समुदायका गुरुहरू अनि हामीप्रतिका सम्पूर्ण आस्थावान गुरुहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण हिन्दू सनातनीज्यूहरूले जुन किसिमको एउटा हौसला थप प्रेरणा दिइराख्नु भएको छ, उहाँको एउटा चाहिँ म अहिले उहाँको एउटा प्रेरणाको पात्र बनेको छु, सामाजिक रूपान्तरणको एउटा अभियान बनेको छु, वर्गीय विभेदको एउटा दियो बनेको छु। हो त्यो दियोलाई निरन्तर रूपले हजुरहरूको साथ सहयोग पाए निरन्तर रूपले एउटा कृष्ण होइन लाखौं कृष्ण जन्मिनेछन् भन्ने उद्बोध पनि म यहाँबाट गर्न चाहन्छु। सायद लाग्छ मैले भन्दै आएको छु, प्रत्येक गाउँपालिका, नगरपालिका, स्थानीय पालिका, प्रदेश, सङ्घीय सरकार लगायत सरकारी तहमा पनि, सरकारी तहमा पनि विद्या अध्ययन सर्वोपरि छ। विद्या ददाति विनयम, विनयम ददाति पात्रताम, पात्रत्वा धनमाप्नोति धनं मानं च मध्यमा। विद्या नाम नरस्य रूपमधिकं तीक्षणमन्तर्धनं, विद्या भोग गरी यश सुख गरी विद्या गुरूणां गुरु, विद्या बन्धु जनो विदेश गमने विद्या परम दैवताम, विद्या राजस पूज्यते नहि धनं विद्या विहीनं पशु। हामीसँग यदि विद्या थिएन भने हामी पशु समानै हुन्थ्यौँ। विद्या भन्ने चिज यस्तो चिज हो जसलाई राजा रङ्क र राजाले समेत पूजा गर्छ भने अहिले त्यो ठाउँमा मलाई पुगाउनु भएको छ। म हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। र मलाई कार्य व्यस्तता हुँदाहुँदै हाम्रो धनगढीमा सम्मान थियो, हाम्रो यतापट्टि बेलडाँडीको प्रत्यक्ष रूपले चाहिँ विकासको अहम भूमिका खेल्नुहुने युवा हाम्रो पत्रकार विमल धामीज्यूलाई पनि विशेष धन्यवाद गर्न चाहन्छु। अनि यस्तै गरी अन्य साथीहरू, अन्य गुरुहरू जसले म प्रति माया र आस्था बोकेर चाहिँ यहाँसम्म पुगिदिनु भएको छ, हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो सनातनको विषयमा, हिन्दूको विषयमा, धर्मशास्त्रको विषयमा, नीतिको विषयमा, पुराणको विषयमा, उपनिषदका विषयमा अझ गहन रूपले अध्ययन गर्ने एउटा जिम्मेवारी पाएको छु। मैले अध्ययन गर्नेछु, अझै पनि गर्नेछु भन्ने मैले हजुरहरूसँग प्रण राख्नेछु। र आजको यस कार्यक्रम मार्फत म सम्पूर्ण हाम्रो समुदायमा के भन्न चाहन्छु भने वेद, विद्याश्रम, विद्यापीठ, संस्कृत विश्वविद्यालय या जुनसुकै विश्वविद्यालयमा पनि आधारभूत तहसम्म संस्कृत शिक्षा अनिवार्य रूपले चाहिँ लगाउन हुनका लागि अनुरोध गर्दछु। संस्कृत मात्रै पढेर कहाँ हुन्छ भनेर भन्नुभन्दा पनि त्यसमा एउटा संस्कारका कुराहरू छन्, अरूमा नभएका होइनन्, अरूमा पनि छन्। आधुनिक शिक्षा प्रणालीलाई पनि लिने साथसाथै त्यो विषयवस्तुलाई लिँदाखेरि अलिकता चाहिँ हामीलाई फाइदा हुन्छ। एउटा वेद अध्ययन गर्ने मान्छेले, वेदका ऋचाहरू र मन्त्रहरू उच्चारण गर्ने मान्छे जहाँसम्म लाग्छ शारीरिक रूपले अशक्त हुँदैन, पूर्ण रूपले शरीरका अङ्ग प्रत्यङ्गहरू प्रत्येक चिजहरू जोडिएका हुने रहेछन्। जस्तै हामी हजुरको यो 108 पटक गायत्री मन्त्र जप्दाखेरि शरीरका कति अङ्गहरूमा चाहिने उसले चाहिने श्वास प्रश्वासको आलम र विलोमहरू जति पनि छन् प्रतिलोमहरूको प्रत्येकको अभ्यास हुने रहेछ। भने यस्ता वैज्ञानिक शिक्षालाई पनि लियौँ, जुन शिक्षाले हामीमा एउटा संस्कार पनि भरोस्, जुन शिक्षाको हाम्रो चाहिने एउटा चाहिने आफ्नो परम्परा रीतिलाई पनि थामोस्, जुन शिक्षाले एउटा देश तथा विदेश अन्तर्राष्ट्रिय जगतमा पनि एउटा अझ प्रसिद्ध होस् भन्दै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबु, दिदी दाजुभाइ लगायत सम्पूर्ण वडाध्यक्षज्यूहरू लगायत गाउँपालिका परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। र शास्त्रले सम्वत्तः सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर भनेको छ। एक कोशीय जीवदेखि लाखौँ कोशीयसम्मका जीवहरू हाम्रो सनातनले सबैलाई शान्ति माग्छ। यति भन्दै म आफ्ना विचारहरू यहीँ बाँच्छु। जय श्रीराम।
बेलडाँडीमा यो छुवाछुतको हामीले यसलाई एकदमै अन्त्य गर्नुपर्छ। यसलाई चाहिँ एकदमै यो बेलडाँडीमा यो छुवाछुत अन्त्य गर्नको लागि हामीले लागि परेका छौँ र त्यसका बावजुद पनि अथवा त्यसको लागि पनि उहाँलाई एकदम यहाँ आएर हामीले चाहिँ सम्मान गरेर यसले पनि एउटा अवश्य नै प्रभाव पार्नेछ र बेलडाँडी गाउँपालिकामा यसले चाहिँ छुवाछुत अन्त्यको लागि एउटा ठुलो एउटा भूमिका खेल्नेछ भन्ने पनि हामीले एकदमै आशा गरेका छौँ। र बेलडाँडी गाउँपालिकाले पिछडिएको समाज अथवा पिछडिएको जात जातिलाई अगाडि बढाउनको लागि हामी पनि अथवा यो बेलडाँडीको जनप्रतिनिधिको टिमले लागिरहेको छ। तत्कालै हिजो अस्ति नै एउटा बेलडाँडी गाउँपालिकामा एउटा लामो समयदेखि खेलकुद समिति चाहिँ गठन भएको थिएन, त्यसमा पनि हामीले यो बलमन सुनारजीलाई चाहिँ अध्यक्ष बनाएका छौँ। र अवश्य नै यो कार्यक्रमले अथवा गुरु कृष्णजीको उहाँको चाहिँ पहलमा र हामी जनप्रतिनिधिको पहलमा पनि बेलडाँडीमा मात्र होइन कि नेपालमा पनि यो जो छुवाछुत छ, यो दलित छुवाछुत जस्तो यो अथवा यो भेदभाव अवश्य नै यो एक न एक दिन अन्त हुनेछ र त्यो अन्त्य गर्नको लागि यहीँबाट सुरु हुन्छ भन्ने हामीले चाहिँ एकदमै आशा लिएका छौँ। र उहाँले भनिसक्नुभयो जसरी उहाँको कृष्ण नाम पनि कृष्ण, भगवान कृष्ण जस्तै उहाँले आफ्नो एउटा अद्भुत क्षमता देखाएर नेपालमा यो छुवाछुत जो छ यो अवश्य नै अन्त्य गर्नको लागि उहाँले चाहिँ ठुलो पहल गर्नुहुनेछ र यो अवश्य नै सफल हुनेछ भन्ने हामीले ठुलो आशा र विश्वासका साथ पुनः बेलडाँडी गाउँपालिकामा यो छुवाछुत अन्त्यको लागि हामीले निरन्तर चाहिँ लागिराख्नेछ भन्ने सबैमा यो कुरा चाहिँ राख्दै उहाँलाई पुनः उहाँको यो कार्यकाल अथवा उहाँको यो जो जीवन यात्रा एकदमै सुखमय होस्, उहाँलाई एकदमै पुनः हामीले चाहिँ पुनः बधाई दिन चाहन्छौँ। र उहाँले अझ यही विषयमा उनले त्यति मात्र होइन कि अहिले आचार्य गर्नुभएको छ, उहाँले डाक्टर PhD गरेर पनि उहाँले एक दिन पक्कै आउनुहुनेछ र उहाँलाई पुनः एकचोटि हामीले डाक्टर भएर पनि उहाँलाई यस्तो स्वागत गर्न पाऊँ भन्ने एकदमै आशा विश्वासका साथ र यहाँ एउटा यो सम्मान पत्रको सँगसँगै हामीले सबै साथीहरूसँग एउटा सरसल्लाह गरेर एउटा सानो सम्मान स्वरूप हामीले 31,100 चाहिँ उहाँलाई एउटा सानो सम्मान स्वरूप चाहिँ उहाँलाई एउटा सहयोग गरेका छौँ र त्यसलाई पनि हामी तत्काल चाहिँ उपलब्ध गराउने जानकारी गराउँदै अहिले यो जो कार्यक्रम सम्मान तथा यो सम्मान तथा स्वागत कार्यक्रम यही समापन भएको जानकारी गराउँदै बिदा हुन्छ। धन्यवाद।